अहिले अवस्था अब खोला घटिसकेको छ, तर पनि अब रेस्क्यु गर्न सकिरहेको छैन, मान्छेहरू जान सकेको छैन। त्यहाँ एकदमै लेदो र ग्राभल टन्नै छ, बजारमा जान सक्ने छैन र केही घरका छतमा अलि अझ पनि मान्छे छ भन्ने कुरा जानकारी पाएपछि भर्खरै मात्र हेलिकप्टर रेस्क्युको लागि पठायौँ। मेरो वडामा चाहिँ
हजुर हजुर हजुर
मान्छेहरू चाहिँ अहिलेसम्म यकिन भएको छैन, अहिलेसम्म सम्पर्कमा नआएको भनेर नाम सङ्कलन गरिरहेको छौँ।
हजुर। अहिले कतिसम्मको सङ्कलन भएको छ हजुर मिसिङको डेटा?
मिसिङको अहिलेसम्म लगभग 35देखि 40 जना पुग्यो अहिलेसम्म मेरो वडामा चाहिँ है।
ए हजुर। अनि हजुरको त्रिशुली मावि पनि हजुरकै उसमा पर्छ नि स्कुल?
हो, त्रिभुवन त्रिशुली मावि।
हजुर। अनि त्यसबाट विद्यार्थीहरू सबै सुरक्षित छन् कि के छ सर अवस्था?
सूचना पाउन साथ कि मैले सामाजिक सञ्जालमा सम्प्रेषण गरेँ।
हजुर।
अनि त्यसपछि प्रहरसँग कुरा भइसकेपछि प्रहरले चाहिँ विद्यार्थीहरू सबैलाई तुरुन्तै छुट्टी दिइदिनु भयो, घर निस्कनु भयो सबै बच्चाहरू।
हजुर। हजुर हजुर
बच्चाहरू चाहिँ जहाँसम्म लाग्छ सबै घर पुग्नु हो। केही विद्यार्थीहरू, होस्टेलका विद्यार्थीहरू चाहिँ प्रहरसँग नै सुरक्षित स्थानमा छन्, 40 जना जति, 35 कि 40 हो, उहाँसँगै सुरक्षित स्थानमा छ।
हजुर।
र अहिले उहाँहरूलाई बस्न र खानाको व्यवस्थापनको लागि मैले भनिदिइसकेँ, हामीले वडाबाट भनिदिइसकेका छौँ। अनि
कता बसाउने कुरा भएको छ हजुर उहाँहरूको?
यस्तो छ, त्रिशुलीको आधी भाग खोलाभन्दा उताको भागलाई कलोनीमा, खोलाभन्दा यताको भागलाई चाहिँ बठारमा या विदुरमा बसाउने कुरा भइरहेको छ। माथिको चाहिँ फिक्स भइसक्यो कलोनीको, उहाँहरू सबै बसिसक्नुभयो होइन, खानाको व्यवस्था गरेको छ।
हजुर
अहिलेसम्म मैले नाम सङ्कलन गर्दै गर्दाखेरि 40 जना जति पुगेको छ अहिलेसम्म सम्पर्कमा नआएको।
हजुर हजुर हजुर
अझ पनि सम्पर्क गर्न कोसिस गरि नै रहेका छौँ, अझ नाम सङ्कलन गर्दैछौँ। भन्नुहोस् न, अनि त्रिशुली पावर पनि सबै कोल्याप्स भइसकेको छ।
हजुर
विशेष विद्यार्थीहरू चाहिँ अहिलेसम्म एकजनाको अभिभावकले मात्र फोन गरेको छ, सम्पर्कमा आएको छैन भनेर, नत्र बाँकी जति चाहिँ घरै पुगिसकेको हुनुपर्छ। हामीले सूचना माथि रसुवाबाट मैले पाउन साथ कि मैले सामाजिक सञ्जालमा सम्प्रेषण गरेर घर घर छिरेर तपाईँहरूले घर खाली गरेर सुरक्षित स्थानमा जानु भनेर भन्यो।
हजुर
तर खोला चाहिँ अनपेक्षित रूपमा नदीको दायाँ बायाँ मात्र नभइकन एकदमै माथिबाट बजार नै ढाक्ने गरेर आयो। अहिलेसम्म नसोचेको नदेखेको नै बाढी आयो।
हजुर
त्यसले गर्दाखेरि पुरानो जुन बजार, साँगो बजार, त्रिभुवन त्रिशुली मावि, त्यत्रो ठुलो स्कुल सबै कोल्याप्स भयो।
हजुर हजुर
विद्यार्थीहरू चाहिँ सुरक्षित नै छन् अहिलेसम्म मैले पाएको जानकारी अनुसार।
हजुर। अस्पतालहरूको अवस्था कस्तो छ हजुर सर?
अस्पताल ठ्याक्कै हेर्नुहोस् न, यो अस्पताल जाने एक्सेस पनि छैन। अब उताका छन् उतै छन्, यताको यतै छन्। अनि अस्पतालमा अहिले यहाँ बत्ती पनि छैन, पावरस नभएर हाई टेन्सन लाइनदेखि लिएर सबै क्षति भएको छ, नहर सबै पुगेको छ।
हजुर।
अनि डिजेल अभाव भयो त्यहाँ चलाउनलाई भनेपछि अहिले डिजेल व्यवस्थापन गर्दैछौँ। यहाँ डिजेल राखेर हेलिकप्टर मार्फत अस्पतालमा पठाउँदैछौँ
ए हजुर। अहिलेसम्म कतिजनाको रेस्क्युहरू गर्नुभएछ सर हजुरहरूले आफ्नो उसमा?
जेनेरेटर सञ्चालन। अहिलेसम्म वडा नम्बर 7 र वडा नम्बर 1बाट रेस्क्यु भएको छ, तर एकिन चाहिँ यतिजना भयो भन्ने कुरा चाहिँ छैन। लगभग हामीले भनेको 3 घन्टापछि चाहिँ रेस्क्यु सुरु भयो।
हजुर, हजुरहरूले इन्फर्म गरेको 3 घन्टापछि बल्ल रेस्क्यु सुरु भएको चाहिँ।
हजुर, रेस्क्यु गर्नुको लागि चाहिँ प्रमुख जिल्ला अधिकारीबाट नै निर्देशन हुनुपर्ने रहेछ। प्रमुख जिल्ला अधिकारीज्यू चाहिँ नेपाली सेनासँग त्यो क्षतिग्रस्त स्थानमा अनुगमनमा जानुभएको हुनाले ठ्याक्कै त्यसले चाहिँ अलिकति टाइम लाग्यो।
हजुर। अहिले हजुरको वडाबाट कोही बित्नु भएको छ र त्यस्तो केही?
बितेको भन्नाले लगभग मेरो सूचनामा चाहिँ 7देखि 9 जना मान्छे चाहिँ आँखा अगाडि प्रत्यक्ष नै बगायो भन्ने मैले जानकारी पाएँ। 9 जना होइन, 11-12 जना नै। अर्को चाहिँ अहिलेसम्म सम्पर्कमा नआएको हुनाले पक्कै पनि के भयो भन्ने कुरा मैले भन्न सकिनँ। अहिले पनि म हेर्दैछु, खोज्न जाँदैछु, सूचना सङ्कलन गर्दैछु।
अनि हजुरहरूको टिमको हजुरको आफ्नो वडाको कतिजना रेस्क्यु भयो भन्ने अलिकति केही डेटा छ सर? अहिलेसम्म केही भएको छ त्यस्तो डेटा?
मेरो वडामा चाहिँ अहिलेसम्म एकजना, दुईजना चाहिँ आफै हस्पिटल पुग्नुभयो। अनि 4-5 जना चाहिँ हेलिकप्टर मार्फत ब्यारेकमा ल्यायो। अहिले फेरि अर्को 6 जना छ छतमा भनेको हुनाले हेलिकप्टर गइसकेको छ रेस्क्यु गर्न।
हजुर हजुर। हुन्छ सर। हजुर, धन्यवाद समयको लागि सर।